जङ्गलको राजा, शक्तिशाली, निडर, आत्मविश्वासी। तर के तपाईले कहिले सोच्नुभयो शेर केवल जनावर मात्र हो कि यो एउटा जीवन दर्शन पनि हो? आज हामी सिक्नेछौँ शेरबाट जीवन बदल्ने 10 ठुला पाठहरू। नम्बर 1, आत्मविश्वास। शेर जङ्गलको सबैभन्दा ठुलो जनावर होइन, न त सबैभन्दा छिटो पनि छ, तर पनि उसलाई जङ्गलको राजा मानिन्छ। किन प्रश्न उठ्छ? किनकि उसको आत्मविश्वासबाट। यदि तिमी आफैलाई कमजोर ठान्छौ भने संसारले पनि तिमीलाई कमजोर नै देख्छ। कन्फिडेन्स बिना ट्यालेन्ट पनि काम लाग्दैन, अर्थात् ट्यालेन्ट मात्र भएर हुँदैन, त्यसलाई उजागर गर्न सक्ने, त्यसलाई देखाउन सक्ने हिम्मत पनि चाहिन्छ भन्ने नै खोजिएको हो। तिमी शेर जस्तै सोच, संसार आफै बदलिन्छ। एक्लै हिँड्न सक्ने हिम्मत। नम्बर 2, शेर भिडमा हिँड्दैन, ऊ एक्लै हिँड्छ, आफ्नै तरिकाले हिँड्छ, उसको साथमा कोही पनि हुँदैन। यसबाट हामी मानव जीवनले के सिक्न सक्छौँ भने महान मानिसहरू सधैँ एक्लै सुरु गर्छन्, एक्लै हिँड्छन्, एक्लै सङ्घर्ष गर्छन् र एक्लै अघि बढ्छन् भन्ने नै हो। भिडले डाइरेक्सन होइन, डिस्ट्र्याक्सन दिन्छ। यदि तिमी सधैँ अरूको पछाडि हिँड्छौ भने तिमी कहिले आफ्नो बाटो बनाउन सक्दैनौ। त्यसैले यदि ठुलो लक्ष्य प्राप्त गर्नु छ भने एक्लै हिँड्ने बानी बसाल, एक्लै हिँड्ने हिम्मत गर भन्न नै खोजिएको हो। यसबाट हामी सिक्न सक्छौँ, यदि ठुलो लक्ष्य प्राप्त गर्ने हो भने हामीले एक्लै हिँड्न र सङ्घर्ष गर्न सिक्नुपर्छ। नम्बर 3 छ लक्ष्यमा फोकस। शेर जब शिकार गर्छ उसको आँखा केवल लक्ष्यमा हुन्छ। ऊ लक्ष्यको बारेमा मात्र सोच्छ, उसको अर्जुन दृष्टिकोण लक्ष्य र उद्देश्यमा हुन्छ। यसबाट हामी मानव जीवनले के सिक्न सक्छौँ भने यदि कुनै काममा एकचित्त भएर फोकसका साथ लागियो भने सफलता प्राप्त हुन्छ, तर डिस्ट्र्याक्सन भइयो भने, आफ्नो ध्यानलाई एकीकृत गर्न सकिन भने असफलता प्राप्त हुन्छ भन्ने यसले हामीलाई एउटा पाठ सिकाउँछ। त्यसैले तिम्रो लक्ष्य क्लियर हुनुपर्छ। यदि तिम्रो लक्ष्य अझ पनि क्लियर छैन, डिस्ट्र्याक्सन छ भने तिमी हराइरहेका छौ भन्ने यसको सङ्केत हो। त्यसै गरी सही समय कुर्नु। शेर कहिले हतारमा शिकार गर्दैन, समय कुरेर एट्याक गर्छ र एट्याक गरेपछि शिकारलाई उम्किन पनि दिँदैन। यसको अर्थ के हो भने हतारमा यदि शेरले एट्याक गर्छ भने, उसको अपपरिकाका साथ एट्याक गर्छ भने त्यो शिकार उम्किन पनि सक्छ। र शेरले के सिकेको छ भने ऊ हतारमा एट्याक गरेर आफ्नो हातमा आएको शिकारलाई उम्किन दिँदैन। त्यसैले ऊ समय हेर्छ, समय कुर्छ, लामो समय कुर्छ। उसलाई समय कुर्नमा कुनै दिक्कत हुँदैन, उसलाई समय कुर्नमा कुनै अल्छी लाग्दैन, ऊ समय कुर्नमा उसलाई कुनै नरमाइलो लाग्दैन, उसलाई कुनै बोरिङ हुँदैन। ऊ आफ्नो लक्ष्य प्राप्तिको निम्ति, शिकार समाप्नको निम्ति लामो समय पनि एकदम उचित तरिकाले कुरेर बस्छ। यसबाट हाम्रो यी मानव जीवनका मानिसहरूले हामी मानव जीवनमा पनि के सिक्न सक्छौँ भने टाइम is everything, समय सबै कुरा हो। सही समय बिना मेहनत पनि बेकार हुन सक्छ। त्यसैले मेहनतै गर्नु छ भने पनि सही समयमा गर्ने गरौँ भन्ने एउटा राम्रो लेसन हामी सिक्न सक्छौँ। धैर्य राख्ने मानिस कहिले हार्दैनन्। यसको अर्को पनि सन्देश हो, ऊ ढिलो जित्छ तर पक्का जित्छ, उसको जित पक्का नै हुन्छ। त्यसै गरी असफलताबाट डराउने शेरले हरेक पटक शिकार गर्न सफल हुँदैन अथवा शिकार गर्न सक्दैन, तर ऊ कहिले हार मान्दैन। शिकार गर्न यदि उसले नसके पनि, एकचोटि नसके पनि ऊ अर्कोचोटि प्रयास गर्छ, अर्कोचोटि नसके अर्कोचोटि प्रयास गर्छ, तर अब मबाट शिकार हुँदैन, म गर्न सक्दिनँ, मबाट यो सम्भव छैन भन्ने जस्ता हीन भावनाबाट शेर मुक्त हुन्छ। ऊ हर बखत ऊ सफलताको निम्ति, हर बखत शिकार गर्नको निम्ति असफलताबाट पाठ सिक्दै उसले चाहिँ नयाँ कुराहरू सिक्न जान्छ र ऊ सफलता प्राप्त गर्छ र उसले पक्का पनि शिकार गर्छ। र यसबाट के सन्देश मिल्छ भने एक पटक होइन, 100 पटक असफल भए पनि शेर उठ्छ, फेरि प्रयास गर्छ र सफल भएरै छाड्छ भन्ने यसको एउटा राम्रो सन्देश हो। यसबाट हामीले यो पनि सिक्न सक्छौँ। त्यसै गरी शेरबाट सिक्न सकिने अर्को गुण भनेको नेतृत्व हो। शेर नेतृत्व गर्छ, तर ऊ डर देखाएर होइन, आफ्नो उपस्थिति देखाएर। यसबाट पनि हामी के पाठ सिक्न सक्छौँ भने Real leader inspires. डरले होइन, सम्मानले नेतृत्व हुन्छ भन्ने हामी सिक्न सक्छौँ। त्यसैले यदि हामी शक्तिशाली नेता बन्न चाहन्छौँ भने पहिला आफूलाई जित, पहिला आफूले आफैमाथि भरोसा गर, आफूले आफैमाथि विश्वास गर भन्ने यसको सन्देश हो। त्यसै गरी आफ्नो मूल्य बुझ्ने अर्को छ भनेको सेल्फ भ्यालु रियलाइजेसन अथवा सेल्फ वर्थ। शेरले कहिले कुकुरसँग प्रतिस्पर्धा गर्दैन, न शेरले स्यालसित प्रतिस्पर्धा गर्छ, न बाँदरसित प्रतिस्पर्धा गर्छ। कसैसँग कम्पिट गर्नु जरुरी छैन। आफ्नो लेभल जान्नु महत्त्वपूर्ण छ। आफू कुन हैसियतको हो, आफू के गर्न सक्छु, आफूले कोसित कम्पिटिसन गर्ने, आफूले आफूलाई कोसँग दाँज्ने भनेर हामीले आफूले आफूलाई चिन्नुपर्छ, बुझ्नुपर्छ भन्ने पनि यसको सन्देश हो। त्यसैले तिमी शेर हौ भने तिमीले स्यालसँग लड्नु पर्दैन, तिमी शेर हौ भने तिमीले कुकुरसित लड्नु पर्दैन भन्ने नै यसको सन्देश हो। मानव जीवनमा यदि हामी पनि ससाना मानिसहरूसित, ससाना चाहिँ स्तरका मानिसहरूसित लडेर बस्यौँ भने, जुधेर बस्यौँ भने हामीले आफ्नो मूल्य बुझ्न सक्दैनौँ भन्ने यसको पाठ हो। हामीले मानव जीवनमा पनि यो सिक्नै पर्छ। त्यसै गरी अर्को पाठ छ कामभन्दा कुरा कम। शेर कम गर्जन्छ, तर जब गर्जन्छ जङ्गल हल्लिन्छ अथवा जङ्गलमा एक किसिमको भुइँचालो नै जान्छ। शेरहरूले गर्जेपछि अरू जङ्गलका चाहिँ जनावरहरू थर्कमान हुन्छन्। यसबाट के सन्देश सिक्न लिन सकिन्छ भने अथवा पाठ पढ्न सकिन्छ भने कम बोल तर धेरै गर, अर्थात् रिजल्ट देऊ। बकबक बोलेर आफ्नो समय र शक्ति खर्च नगर, बरु काम गरेर देखाऊ। तर थोरै बोले पनि एकदम तर्कका साथ बोल, बरु थोरै गर्जे पनि एकदम उचित कुराको निम्ति गर्ज, उचित समयमा गर्ज भन्ने नै यसको लेसन हो। यसबाट हामीले सिक्न सक्ने कुराहरू भनेको कम बोल्ने, काम धेरै गर्ने भन्ने नै हो। अब तिमी के गर्न सक्छौ भन्ने कुरा त्यो तिम्रो शब्दमा होइन, तिम्रो काममा देखिनुपर्छ भन्ने पनि यसको चाहिँ लेसन हो। त्यसै गरी 9 नम्बरमा छ फियरलेस माइन्डसेट अथवा निर्भयपूर्ण सोच। निर्भय सोच भनेको शेर डराउँदैन, किनकि उसलाई आफ्नो शक्ति थाहा छ, उसले आफ्नो शक्ति बुझेको छ, उसले आफू के गर्न सक्छु के गर्न सक्दिनँ भन्ने बुझेको छ। र डर दिमागमा हुन्छ, विश्वासले डरलाई हराउँछ, कन्फिडेन्टले डरलाई भगाउँछ। त्यसैले हामी मानवले पनि यस भनाइबाट सिक्न सक्ने कुरा के हो भने डरलाई जित्ने एउटै तरिका भनेको डरको सामना गर्ने, डरसँग भिड्ने र डरसँग मुकाबिला गर्ने नै हो। त्यसै गरी अर्को छ 10 नम्बरमा छ कन्सिस्टेन्सी अथवा निरन्तरता। शेर कहिले एक दिन मात्र शक्तिशाली हुँदैन, ऊ सधैँ शेर नै हुन्छ। लेसन यसबाट हामीले सिक्न सक्ने कुरा के हो भने सक्सेस अथवा सफलता भनेको एक दिनको कुराले कामले मात्र प्राप्त हुँदैन, यो हाम्रो डेली ह्याबिटमा रहनुपर्छ। निरन्तर दैनिक रूपमा हामीले यसलाई चाहिँ सिक्नको निम्ति कि निरन्तरता दिनुपर्छ, निरन्तरता साथ लामो समय बिताउनुपर्छ, अनुभव हासिल गर्नुपर्छ, अनि मात्रै हामीले सफलता प्राप्त गर्न सक्छौँ भन्ने यसको सन्देश हो। आज मेहनत भोलि आराम होइन, हरेक दिन मेहनत गर, यही नै सफलताको कारण हो भन्ने हामी यसबाट सिक्न सक्छौँ। त्यसैले आज हामीले शेरको जीवनीबाट के के सिक्न सकिन्छ भनेर यहाँहरूलाई प्रस्तुत गऱ्यौँ। साँच्चै तपाईँ पनि शेर बन्न जन्मिएको हुनुहुन्छ भने तपाईँले आफूलाई शेर जस्तै चलाख, शेर जस्तै कन्फिडेन्ट, शेर जस्तै आत्मविश्वासी बनाउनुपर्छ, शेर जस्तै सफलताको निम्ति निरन्तर लागिरहने बानीमा विकास गर्नुपर्छ नै यसको भन्न खोजेको। त्यसैले आज निर्णय गर, तिमी भिडमा हराउने मान्छे बन्ने कि जङ्गलमा सबैलाई चाहिँ थर्काएर राख्ने शेर बन्ने हो, त्यो तपाईँको चाहिँ आफ्नै रोजाइ, आफ्नै इच्छा हो। त्यसैले उठौँ, आजै उठौँ, आफूलाई बदलौँ, डरलाई जितौँ, लक्ष्य बनाऔँ र शेर जस्तै जिउँ। शेर जस्तै जिउनको निम्ति हामी अगाडि बढौँ। हस्त धन्यवाद। यहाँहरूले पनि केही यसबाट सिक्नुभयो होला भन्ने आशा लिएको छु। धन्यवाद।